जस्तो उहाँलाई चाहिँ अब मेरो वाइफसँगको विदाउट कनेक्सन होइन, यसरी हेल्प माग्दाखेरि उहाँले त्यसरी गरिदिनु भएको खण्डमा उहाँले त्यति योगदान दिनुभयो नि। अनि मलाई लाग्छ कि मेरो not only मेरो फ्यामिलीसँगै जोडेर म भन्न चाहन्छु, मेरो होल फ्यामिलीको चाहिँ एउटा इतिहासको पानामा चाहिँ स्वर्णिम अक्षरले अग्रपन्क्तिमा हजुरको नाम लेखिन्छ क्या।
Thank you. यो खास चाहिँ नि ठ्याक्क म बाटोमा हिँड्दै थिएँ अहिले, बाटोमा हिँड्दा उहाँ भेट्नुभयो र उहाँ तपाईँ आएको कति भयो अहिले?
हजुर, म विगत तपाईँको 3 वर्षदेखि यहाँ छु।
3 वर्ष भयो। तर उहाँ आउनभन्दा अगाडि उहाँको वाइफ आउनुभएको रहेछ र उहाँको वाइफलाई अब रुम र कामको भन्नुभयो होइन,
हजुर, रुम र कामको दुवै, रुम पनि काम पनि।
मलाई थाहा थिएन, उहाँले सम्झना गराइदिनु भयो।
मैले स्मरण गराउनु भएको टोकियोमै, यहीँ सिन्जुकु किम्पुदोनमा काम गर्छ फ्रन्टमा।
अहिले यहीँ टोकियोमै बस्नुहुन्छ? ए अँ,
अनि हजुरको जुन योगदान दिनुभएको थियो उहाँको त्यो कारणले चाहिँ अहिले त्यहाँ सफल भएर त्यसरी चाहिँ काम गरिरहेका छन्।
काम गरिरहेछन् अहिले।
हजुर हजुर,
त्यो बेला सायद उनीहरूलाई पनि काम पाउन गाह्रो थियो होला।
गाह्रो एक्ज्याक्टली। हजुर, त्यो टाइममा अलिक कामको पनि त धेरै मान्छेहरूको चिन्ह नै थिएन।
अँ
अब अहिले त ट्रेन्ड छ जापान आउने, पहिला त त्यस्तो हुन्थेन नि त।
अँ
हो, त्यो टाइममा चाहिँ उहाँले चाहिँ त्यसरी हेल्प गरिदिनु भएको थियो। अनि अर्को कुरा चाहिँ म भन्न चाहन्छु भने एकदमै टु बी अनेस्ट भनिदिन्छु, मलाई धेरै दुःख लाग्छ। दुःख यो कारणले लाग्छ कि जस्तो उहाँले चाहिँ होइन हाम्रो नेपाली, not only Nepali, कुनै पनि कन्ट्रीको फरेनरहरूलाई होइन टु बी हार्टदेखि नै यति धेरै हेल्प गर्नुहुन्छ होइन। अनि मैले चाहिँ फेरि तपाईँको not only video मात्रै हेर्दिनँ क्या, मैले चाहिँ किन फलो गर्छु भने मेरो वाइफ लगायत सम्पूर्ण व्यक्तिहरू हाम्रो नेपाली जनजातिलाई उहाँले सपोर्ट गर्नुभएको भएर चाहिँ उहाँको कमेन्टहरू पनि हेर्छु क्या।
अँ
तपाईँको यति धेरै फ्यान फलोवर्सहरू, वेल विसरहरू हुनुहुन्छ, साथसाथै सर्टेन व्यक्तिहरू हुन्छ जुन ब्याड बाइटिङ गर्ने मान्छेहरू, उहाँहरूले चाहिँ सानोतिनो कमेन्ट गर्दाखेरि चाहिँ म चाहिँ त्यसको कमेन्टको काउन्टर गर्छु क्या होइन।
कमेन्टहरू राम्रो। ए
जब तिमी परिसकेपछि तिमीलाई तिम्रो निमित्त उहाँ लड्नुहुने त्यस्तो व्यक्ति हो उहाँ चाहिँ, किन चाहिँ यसरी चाहिँ this one that one भन्नुहुन्छ भनेर चाहिँ म काउन्टर गर्छु कि, because मैले त्यो कुराहरू बुझिरहेको छु नि त।
अँ
अनि त्यही भएर अनि म त्यहाँबाट देखेँ होइन, अनि म त भेटौँ कि नभेटौँ भएको, किनकि म त्यति एक्साइटेड थिएँ क्या। अब मेरो लागि त टु बी अनेस्ट यहाँ जापानमा सम्भवतः मैले नभेटेको कुनै पनि नेपालको आर्टिस्ट छैन, तर पनि कहिले पनि त्यस्तो लाग्दैन थियो कि आर्टिस्ट भनेर। लाइक हाम्रो लागि जो व्यक्तित्व हुनुहुन्छ उहाँ मूर्धन्य, हाम्रो निमित्त लड्नु भएको छ होइन, त्यसको लागि चाहिँ एकदमै ग्रेट Salute छ हजुरलाई।
Thank you. अनि बिना बहिनीलाई पनि हाम्रो भेट भएको भनेर राखिदिनु होला, किनकि बहिनीको लागि भए पनि मैले यो भिडियो खास बनाएको होइन।
हजुर, डेफिनेटली डेफिनेटली। हजुर, हो, एक्ज्याक्टली।
अब भेट त सायद बहिनीसँग एकचोटि पनि भएको छैन होला मेरो है, भेटेर काम लगाइदिएको चाहिँ मैले होइन होला सायद होइन।
छैन छैन, त्यो पछि त छैन। हजुर
तर खुसी लाग्छ यसरी तपाईँहरूसँग कुरा गरेर पहिलाको कुरा, त्यो पनि 2-3 वर्ष पहिलाको कुरा हो नि होइन।
हजुर, धेरै पहिला।
त्यो सहयोग गर्नुपर्छ एउटा नेपालीले एउटा नेपालीलाई जापानमा जुनसुकै ठाउँमा भए पनि। मैले त चिनेको छैन कि को हो को हो भन्नु परेन कि होइन, नेपालीको नाता जुन छ त्यो हुनुपर्छ।
हजुर, हो, एक्ज्याक्टली। हजुर,
र खुसी पनि लाग्यो तपाईँसँगको कुराकानी, तपाईँले सेयर गर्नुभयो पहिलाको कुराहरू।
हो। तर हरेक नेपाली हाम्रो जति पनि जनजाति हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँबाट धेरै सिक्नुपर्छ, लेसन हो एउटा होइन। किनकि त्यो कुराले मलाई, हजुरको कामले मलाई के प्रेरणा दिन्छ भने मैले गरेको काममा अथवा कुनै व्यक्तिहरू त्यसरी भेटेको खण्डमा मैले पनि ल ठिक छ नि त काम लगाइदिउँ, बरु आफू नगरेर भने नि अरूलाई गरौँ भन्ने मलाई त्यस्तो ऊर्जा दिन्छ क्या हजुरको जुन कार्यबाट चाहिँ के। त्यो कुराहरू चाहिँ देख्दा एकदमै एप्रिसिएट, हजुरलाई हार्ट टु हार्टदेखि सल्युट छ।
Thank you so much. Thank you.
अनि फेरि पनि यसै गरी हजुरको साक्षात्कार गर्न पाइयोस् भन्दै म एकदमै सम्भवतः मेरो साथी हुनुहुन्छ, म पनि डिपेन्डेन्ट।
हुन्छ, उहाँ पनि सँगै हो तपाईँसँग? ए।